सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
2070 साल भदौ 6 गते बिहिबारका दिन यो वर्षको गाई जात्रा पर्व मनाइयो। हरेक श्रावण कृष्ण प्रतिपदाका दिन यो पर्व मनाइन्छ। यो जात्रा राजा प्रताप मल्लले चलाएका हुन्। छोराको मृत्युपछि शोकाकुल बनेकी रानीलाई सामान्य अवस्थामा फर्काउने उपाय स्वरूप यो जात्राको शुरूआत भएको इतिहासमा उल्लेख छ। त्यसै बेलादेखि मृतकका परिवारले गाई जात्रा निकाल्ने चलन चल्दै आएको हो। पवित्र जनावर गाईले मृतकलाई स्वर्ग जान सहयोग गर्ने विश्वास लिइन्छ। गाई जात्राकै दिन साँझ विभिन्न व्यङ्ग्यात्मक प्रदर्शनबाट मानिसहरूलाई हँसाउने चलन पनि छ। यसरी दिवंगत भएकाहरूको सम्झनामा जात्रा निकाल्ने र शोक कम गर्न विभिन्न व्यङ्ग्यात्मक कार्यक्रम मार्फत हँसाउने चलनले हालसम्म पनि निरन्तरता पाइरहेको छ। पछिल्लो समयमा विभिन्न सांस्कृतिक समूह, कलाकार र संचार माध्यमले समेत यसलाई निरन्तरता दिइरहेका छन्। यसै वर्षको भदौ 7 गतेका दिन रोपाई जात्रा मनाइएको छ। अन्नबाली लगाइसकिएको खुसियालीमा यो जात्रा मनाइन्छ। मल्लकालदेखि नै शुरू भएको यो पर्वलाई काठमाडौँको बौद्धनाथ, ललितपुरको चापागाउँ लगायत देशका विभिन्न स्थानमा मनाइएको छ। यो जात्रा मनाउन भेला भएका युवाहरू जुवामा नारिएर हलो तान्दै थिए भने युवतीहरू हात हातमा बिउ बोकेर धान रोप्दै थिए। गाई जात्राको भोलिपल्ट पर्ने यो पर्वलाई पनि व्यङ्ग्यात्मक शैलीमै मनाइन्छ। यस अवसरमा सहभागीहरूले व्यङ्ग्यात्मक शैलीमा समाजका विकृति विरुद्ध प्रहार गरेका थिए। भगवान कृष्णको पूजा आजा गरी भदौ 12 गते यस वर्षको कृष्ण जन्माष्टमी पर्व मनाइयो। द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान कृष्णको जन्म भएको विश्वासका साथ यो दिनलाई कृष्ण जन्माष्टमीका रूपमा मनाइन्छ। यो दिन देशभरका कृष्ण मन्दिरहरूमा श्री कृष्णको भजन कीर्तनका साथै व्रत बसी महिलाहरू रातभर जागराम बस्ने चलन छ। यस दिन ललितपुरको मंगलबजारमा रहेको कृष्ण मन्दिरमा ठूलो मेला लाग्छ। पूर्वी नेपालको विराटनगरमा आयोजना गरिँदै आएको सत्यनारायण रथयात्रा निकै चर्चित हुँदै गएको छ। यस दिन सत्यनारायणको मूर्तिलाई रथमा राखेर विराटनगरका मुख्य चोकहरूको परिक्रमा गराइन्छ। यस वर्षको भदौ 12 गते नै गौरा पर्व मनाइएको छ। यो मध्य र सुदूर पश्चिमाञ्चल क्षेत्रमा मनाइने पर्वहरूमध्ये ठूलो पर्व हो। काठमाडौँमा रहेका पश्चिमेलीहरूले भने टुडीखेलमा भेला भएर यो पर्व मनाउँदै आएका छन्। यस पर्वमा विशेषतः पार्वतीको पूजा गरिन्छ। यस पर्वमा विशेष गरी महिलाहरूले आफ्नो अटल सौभाग्य तथा पारिवारिक सुख समृद्धिका लागि गौरा माताको पूजा आराधना गर्ने परम्परा रही आएको छ। गौरा मातालाई विशेष गरी मास, गहुँ, गुराँस, गहत र सानो केराउ मिसाएर बनाइएको बिरुडा चढाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने चलन छ। सांस्कृतिक हिसाबले धनी काठमाडौँमा सुदूरपश्चिमकै पहिचानको रूपमा रहेको देउडा नाचगान गरी उनीहरूले रमाइलो गर्न पनि भ्याएका थिए।
यो सर्लाही जिल्लाको कर्मैया स्थित बागमती किनार। सयौं किलोमिटर पार गर्दा पनि बागमती प्रतिको आस्था, पानी र जीवन बीचको सम्बन्ध उस्तै छ। काठमाडौँवासीको फोहोर र प्रदूषणसँगको सम्बन्धलाई पनि यहाँका स्थानीयवासीले सहजै अनुभव गर्न पाएका छन्, त्यो पनि बागमतीकै कारण। काठमाडौँवासीले बागमतीमा गरेको फोहोरको पीडा भोग्न बाध्य छन् बागमतीको तल्लो तटीय क्षेत्रका बासिन्दाहरू। यसबाट उनीहरू अलिअलि चिन्तित पनि छन् अनि अलिअलि आक्रोशित पनि। काठमाडौँको उत्तर पूर्वको शिवपुरी डाँडामा रहेको मुहान बागद्वारदेखि उपत्यकाबाट बाहिरिने स्थान कटुवाल दहसम्म पुग्दा बागमतीले 44 किलोमिटरको यात्रा तय गर्छिन्। बढ्दो शहरीकरणका कारण उपत्यकामा प्रवेश गरे लगत्तै बागमती फोहोर र प्रदूषणको शिकार हुन पुग्छिन्। फोहोर र प्रदूषण बोकेर उपत्यका बाहिर 176 किलोमिटरको यात्रापछि बागमती भारतको बिहारमा प्रवेश गर्छिन्। उपत्यका बाहिर बागमतीको बहाव क्षेत्र वरपरका बासिन्दाहरू बिना कसुर सजाय भोगिरहेका छन्। बागमतीले उपत्यकाबाट सोहोरेर लैजाने फोहोरका कारण काठमाडौँ र ललितपुरको दक्षिणी भेगका साथै मकवानपुर, सिन्धुली, सर्लाही र रौतहटका बासिन्दाको जनजीवन प्रभावित बन्दै आएको छ।
कुखुराहरू त्यस्तै मैले देखाएको अस्ति म खोलातिर आउँदाखेरि 10-12वटा चाहिँ लाइनै थियो, त्यो सेतो कुखुरा हुन्छ नि त्यो अब ब्रोइलर हो त्यस्तो।
कुकुर बाख्रा सबै ल्याउँछ, सबै ल्याउँछ। अनि त्यो घुमाउने ठाउँमा त्यहाँनिर सबै घुमाएर अनि त्यो सबै निकाल्छ कि बुङ्गुरहरू सबै निकाल्छ, त्यो पाखा पाखामा निकाल्छ। त्यहाँनिर सबै किरा पर्छ स्याउ स्याउ त्यत्तिकै, अनि त्यो कम गनाउँदैन त्यस्तो।
बागमतीको तल्लो तटका बासिन्दा काठमाडौँवासीको चालचलनदेखि दिक्क छन्, तर उनीहरू काठमाडौँवासीप्रति सहानुभूति पनि देखाउँछन्। काठमाडौँवासी र तल्लो तट दुवैको कल्याणका लागि बागमतीमा फोहोर फ्याल्न नहुने उनीहरूको सुझाव छ।
अब यसरी फोहोर नफ्याँकिदिनु होला, आफ्नो एकदम सुरक्षताले कहाँ हुन्छ के होइन आफू लगेर आफ्नै सुरक्षामा राख्ने भन्ने चाहिँ।
काठमाडौँ मान्छेलाई त अब के भन्नु, अब दिसा पिसा सबै खोलामा हो, टोइलेट त खोलामा हुँदो रहेछ, सबै खोलामै जाँदो रहेछ।
मलाई पनि सन्चो त लागेको छैन, मलाई मनमा चाहिँ मैले गरेँ साथी लाग्दैन हो। समाज मिल्नु पऱ्यो नि त, हामीले सब मिल्नु पऱ्यो नि त, मैले गरेर मिल्छ त्यो।
फोहोर नगरेको राम्रो हुन्छ, कुनै सुरक्षित ठाउँमा राखेको राम्रो हुन्छ होइन। फोहोरलाई यो खोलामा सबै फालेको छ, यहाँ कुनै बेला बाढी आउँछ, माछा धेरै नै मर्छ, त्यो मरेको माछा टिपेर खान्छ र त्यसले भोलि अब शरीरले पनि असर हुन्छ।
2070 साल साउन 18 गते आयोजना गरिएको फेसन सोको दृश्य हो यो। उस्तै तामझाम, उस्तै ऱ्याम्प, उस्तै मोडल, उस्तै क्याटवाक अनि उस्तै उस्तै लाग्ने फेसन। तर पनि विगतको भन्दा धेरै भिन्न थियो यो सो। बजारको तत्कालको माग सन्तुलन र मनोरञ्जन होइन, बरु वातावरण जोगाउन चाहे त्यसका लागि धेरै उपाय निस्कन सक्छन् भन्ने गतिलो उदाहरण थियो। मोडलहरूले प्रस्तुत गरेका फेसनका यी नमुना शहरवासीले फोहोर भनी फ्यालेका वस्तुहरूलाई पुनः प्रयोगमा ल्याई तयार पारिएका हुन्। यसमा प्लास्टिक, कागज, कपडाका टुक्रा, टुथपेस्टका खोल लगायत फालिएका वस्तुहरू प्रयोग भएका छन्। यसले व्यवहारमा त्यति आउन नसकेको पुनः प्रयोगको सम्भावनालाई आधुनिक बजारसँग जोडेको छ। फोहोर व्यवस्थापनमा आफै लाग्नुपर्छ भन्ने सन्देश दिएको छ अनि त्यसका लागि अपनाउन सकिने उपायहरूलाई पनि फराकिलो पारिदिएको छ। यसरी फ्यालिने सम्भावनाका वस्तुहरूलाई फोहोर नसम्झी त्यसभित्र रहेको नयाँ वस्तु उत्पादनको आधार पहिचान गर्दै जान सक्नुपर्छ। यसो हुन सके शहर र यहाँका नदीहरूलाई स्वच्छ, सफा र हराभरा बनाउन समय लाग्ने छैन।
हामी सबै हाम्रो बागमतीलाई सफा, स्वच्छ र हराभरा राख्ने कार्यमा निरन्तर लागिरहौँ।
शहरी विकास मन्त्रालयका सहसचिव नारायण प्रसाद रेग्मीले बागमती सफाईका लागि खानुभएको शपथ यस पटकको साप्ताहिक सफाई कार्यक्रमको मुख्य आकर्षण थियो। सहसचिव रेग्मीले हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्षको कार्यभार समेत सम्हालिरहनु भएको छ। महेश बहादुर बस्नेतको समयावधि सकिएपछि समितिको अध्यक्ष पद हाल रिक्त छ। यसपटक पनि सरसफाईमा सहभागी हुँदै आएका विभिन्न संघ संस्थाहरूको निरन्तरता रह्यो। माइती नेपाल, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका संघ संस्था आफ्नै क्षेत्रमा सरसफाईमा व्यस्त रहे। यसपटक विद्यार्थी र शिक्षकहरूको सहभागिता उल्लेख्य थियो। सधैँझैं गायत्री परिवार नेपाल, नेपाल विज्ञापन संघ, नेपाल कलाकार संघ, नेपाल नदी संरक्षण कोष लगायतका संस्था कार्यक्रम व्यवस्थापनमा व्यस्त थिए। नियमित रूपमा सहभागी हुँदै आउनुभएका नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले यसपटक पनि सरसफाई तथा निरीक्षण गर्नुभएको थियो। यसपटकको सरसफाई बागमतीको सिनामंगल मीन भवन खण्डमा केन्द्रित थियो। यस क्षेत्रमा उच्च सरकारी अधिकारीहरूको बाक्लो उपस्थिति हुन थालेपछि पुरानो बानेश्वर सिनामंगल जोड्ने पुलको निर्माण कार्यले तीव्रता पाएको छ। यो पुल विगत 5 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी पुल नजिकै बागमतीमा मिसाइएको फोहोर रंगीन पानीलाई पनि बन्द गरिएको पाइयो।
हामी पहिला बागमतीमा नुहाउँथे, पेटभरि पानी खान्थे। हेर्नुहोस्, अहिले पानी खाने त केही हेर्नै नहुने।
बागमती साप्ताहिक सरसफाईको 16औं श्रृंखलालाई गाईजात्रा विशेष कार्यक्रम बनाइएको छ। बागमती प्रदूषित बनाउने चालचलनप्रति व्यङ्ग्य र त्यसप्रति राजधानीवासीलाई सचेत गराउने कार्यक्रमको उद्देश्य थियो। कार्यक्रममा चर्चित हास्य कलाकार मनोज गजुरेल, ज्योति काफ्ले लगायतका कलाकारको प्रस्तुति रहने भनिए पनि उहाँहरू उपस्थित हुनु भएन। कलाकार अमन श्रेष्ठ तथा राजेश केसी र लक्ष्मी केसीको प्रस्तुतिमा सरसफाईमा सहभागी हुन आएकाहरू केही क्षण रमाएका देखिन्थे।
खुस खास खुस गाई गाई गाई। उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। मुटु मेरो दुख्न थाल्यो नि, सानो मेरो सुक्न थाल्यो नि, के होला भन न।
यसपटक मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाईमा प्रतिबद्ध रहन उपस्थित सबैलाई शपथ खुवाउनु भएको थियो।
हामी बागमती नदी सफा गर्न, हामी बागमती नदी सफा, हामी बागमती नदी सफा।
कार्यक्रम चलिरहँदा माइती नेपालका सफाई अभियन्ताहरू भने आफूले जिम्मा लिएको तिलगंगा सिनामंगल खण्डको पिंगला स्थानतर्फको किनारमा सरसफाई गरिरहेका थिए।
तिलगङ्गा ब्रिजदेखि लिएर यहाँ भत्केको पुलसम्म त्यहाँसम्म चाहिँ हामी डेली पनि आउँछौँ र प्रायः हेरिरहेको छौँ र तल तल पनि यसो गाडीबाट यसो मोटरबाट हेर्दाखेरि सफाइ जस्तो पहिलाको अनुपातमा एकदम सफा छ।
सरसफाईमा सहभागी हुने भन्दा पनि उपस्थितिमा मात्र सीमित रहनेहरूप्रति उहाँको असन्तुष्टि थियो। यद्यपि सफाईले पाएको निरन्तरता र प्रगतिप्रति भने उहाँ सन्तुष्ट हुनुहुन्थ्यो।
एभ्री डे 45 मिनट्स वेस्ट गरेछ, एभ्री स्याटरडे 45 भाषण तासन के के गरेर त्यो गर्नुको सट्टा हामीले चाहिँ नि नम्बर 1 यो जग्गा चाहिँ नि पशुपति विकास कोषको यिनीहरूले ठेक्कामा लगाएको, त्यसपछि लगाएर यो बस पार्क होइन, यसमा के के बन्ने भन्ने थियो, वृद्धाश्रम के के बन्ने भन्ने थियो, क्लबहरू के के बन्ने भन्ने, पशुपति विकास कोषले चाहिँ नि यो हटाउनु पर्यो।
साप्ताहिक सरसफाईमा पछिल्लो समय विभिन्न संघ संस्थाहरू थपिने क्रम निकै बढेको छ। यस पटकदेखि सरसफाईमा आर्ट अफ लिभिङ नामक संस्थाको नेपाल शाखाले संस्थागत उपस्थिति जनाएको छ। त्यसैगरी सँगसँगै नामको संस्था पनि यसै पटकदेखि सफाईप्रति प्रतिबद्धता जनाउँदै अभियानमा जुटेको छ।
अहिले आएर चाहिँ जस्तै बागमती रियल्ली हामीलाई चाहिँ यो सफा गर्नुपर्ने हो, यसले चाहिँ धेरै हामीलाई डिस्ट्रोय गरिरहेछ, चेन्ज आवश्यक छ। र यो चाहिँ अहिले जुन इनिसिएसन छ यो चाहिँ रियली एउटा चाहिँ जेन्युन इनिसिएसन हो।
बागमती हाम्रो लागि धेरै इम्पोर्टेन्स राख्छ होइन। बागमतीले हामीलाई चिनाउँछ, एकतर्फले भन्यो भने काठमाडौँलाई चिनाउने होइन बागमती होइन। पहिला फोहोर भएर चिनाउँथ्यो भने अब अहिले सफा गरेर चिनाउँ हामी सबैजना होइन। बागमतीलाई सफा राखौँ।
जे गर्दा नि होस पुर्याउनु है भन्ने नेपाली उखानै छ। तर आवश्यकता परेपछि जहाँसुकै मलमूत्र त्याग्ने स्वच्छन्द बानीले कहिलेकाहीँ ठूलै विपत्ति ल्याइदिन्छ। गौशालामा आफ्नो साथी भेट्न हिँडेका सिन्धुपाल्चोक स्याउलेका रामकुमार थापालाई यस्तै विपत्ति आइलाग्यो। उनले खानपिन पछि हुने प्राकृतिक निष्कासन प्रणालीले च्याप्दा त्यसलाई बिसाउने केन्द्रको रूपमा नजिकै रहेको बागमतीलाई देखे। ठिक त्यति बेलै बागमती सफाई गरिरहेका माइती नेपालका स्वयंसेवकहरूको आँखा उनीमाथि पर्यो। सबै मिलेर गिज्याउन थालेपछि त्यहाँ रहेका प्रहरीले चेतावनी स्वरूप उठबस गर्न लगाए।
म त आज एक दिन गल्ती भयो, यो जानिनँ मैले त आफ्नै ठाउँ भन्ठानी हल्का सु गरे मात्रै हो, मैले दिशा गरे होइन कि होइन, त्यतिलाई उठबस मैले सधैँ भोगिहालेँ, अब कुरो सकिगयो नि।
बागमतीमा भइरहेको सफाईप्रति उनको टिप्पणी यस्तो थियो।
यहाँ एकछिन यहाँ अहिले भाषण गरिरहेको छ, यही यहीँनिर टल्किनी बनाएर मात्रै त भएन नि, त्यति मात्रै मेरो भनाइ। उयो पुलबाट तलतिर जानुहोस्, त्यहाँ खोरको धोक्रो फालेको छ कि छैन।
लामो बस यात्राबाट राजधानी भित्रिएका अन्य केही युवा पनि सफाईका स्वयंसेवकको नजरबाट बच्न सकेनन्। काठमाडौँ नेपालको राजधानी मात्र नभएर अन्तर्राष्ट्रिय केन्द्र पनि हो। यहाँ देश विदेश आउने जाने क्रम चलिरहन्छ। यसमध्ये आन्तरिक आवागमन निकै बाक्लो हुने गर्दछ। हाल साप्ताहिक रूपमा सरसफाई भइरहेको तिलगंगा किनारले यस्तो आवागमनको एउटा हिस्सा ओगटेको छ। बागमती किनारको पूर्वपट्टिको किनारमा रहेको पशुपति क्षेत्र विकास कोषको जग्गामा अहिले बस स्टेशन सञ्चालन भइरहेको छ। पूर्वतर्फका सबैजसो रात्रि बसहरू यहीँबाट सञ्चालन हुने गर्छन्। मानिसहरूको आवागमन भइरहने ठाउँमा एउटा पनि व्यवस्थित शौचालय भने छैन। कतिपय बाध्यतावश नदी किनार पुग्छन् भने कति चाहिँ हेलचेक्राई गरिरहेका हुन्छन्। त्यसमाथि नदी किनारमै अव्यवस्थित बस पार्क सञ्चालन हुँदा यो समस्या झनै बढेको छ।
सहरवासी मात्रै होइनौ नजिकका सखी, सहरवासी मात्रै होइनौ नजिकका सखी, उपत्यका भन्दा पर अझै धेरै सङ्गी, सुखी लाछौ आफैलाई सभ्य पनि ठान्छौ, तर किन कर्म भने बात लाग्ने छान्छौ। हेर त भित्री मनले बिचराका व्यथा, हेर त भित्री मनले बिचराका व्यथा, तिम्रै कारण फोहोर बढ्दा के भएको छ त्यता। माथि नजर लगाउने तल फोहोर बगाउने, माथि नजर लगाउने तल फोहोर बगाउने, तिमी आफै भनिदेऊ म कसरी रमाउने। तिम्रै कारण बिग्रदैछ, तिम्रै कारण बिग्रदैछ काम कुरो कति, तिम्रै कारण बिग्रदैछ काम कुरो कति, त्यसैले त बनेकी छु म विजोग बागमती, त्यसैले त बनेकी छु म विजोग बागमती।
केही समय अघि बागमती जलाधार क्षेत्रमा जलयात्रा सहित दौड र साइकलिङ प्रतियोगिताको आयोजना गरियो। First time international eco challenge 2013 नाम दिएको यो प्रतियोगिताका विजेताहरूले क्रमशः रु 1 लाख, 75,000 र 50,000 सहित मेडल र प्रमाणपत्र समेत हात पारे। भव्य रूपमा गरिएको समापन कार्यक्रम, विजेताहरूलाई दिएको पुरस्कार राशि र कार्यक्रममा देश विदेशका खेलाडी र व्यक्तित्वहरूको समेत सहभागिताले कार्यक्रमको विशिष्टतालाई छर्लङ्ग पारिरहेको थियो। तर बागमतीमा भएको प्रतियोगितामा स्वयं बागमती नदीको भने कुनै स्थान थिएन। अहिले सुन्दरीजल गोकर्ण खण्डमा र्याफ्टिङ भइरहेको छ, तर बागमतीमा गरिएको यो र्याफ्टिङ कार्यक्रममा कतै पनि बागमतीको नाम भने राखिएको छैन।
2001देखि चाहिँ हामीले बागमती नदी महोत्सव सुरु गऱ्यौँ। 2004देखि चाहिँ बागमती इको च्यालेन्ज भनेर यसलाई हामीले अगाडि बढाएको छौँ। अब यो पहिलो पटक चाहिँ यो नाम चाहिँ भनौँ न यस्तो हुन गयो, त्यसमा चाहिँ हामी खेद प्रकट गर्छौँ र यसमा अवश्य नै सुधार ल्याउनको लागि हामीले एकदमै पहल गर्छौँ।
हामी खुसी चाहिँ के हुनुपर्छ भने बागमती नाउँ भएन, यो प्राविधिक त्रुटि अथवा आयोजकहरूको केही समन्वयको कमी पनि होला। तर यसबाट हामीले के महसुस गर्नुपर्छ भने जुन उद्देश्यका साथ हामीहरूले यो अभियानहरू चलाएको थियौँ त्यसले सार्थकता चाहिँ पाइरहेछ भन्ने एउटा सन्देश पनि हो।
अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताका लागि बागमती जलाधार क्षेत्रलाई रोज्नुले यसको महत्व छर्लङ्ग भएको छ। तर बागमतीको महिमालाई किन बेवास्ता गरियो त?
छोटो समयमा हामीले यो काम सुरु गरेको थियो। त्यस कारणले गर्दाखेरि अब त्यो आज मैले मात्रै नभएर हाम्रो साथी, अब भनौँ न कोअर्डिनेटर हाम्रो साथीले त्यो एक्लैले नभ्याएको पनि हुनसक्छ र उहाँसँग सरसल्लाह दिने साथीहरूले पनि नभ्याएको हुनसक्छ। यो चाहिँ मैले पनि आज देखेको थियौँ, तर यो चाहिँ अलिकति हाम्रो गल्ती भएछ यसमा चाहिँ।
पछिल्लो समयमा बागमतीमा जलयात्रा गर्ने लहरै चलेको छ। यो आफैमा सकारात्मक छ। यसले पानीको सतह बढेमा बागमती पर्यटन व्यवसायका लागि नयाँ गन्तव्य बन्न सक्छ भन्ने देखाएको छ। पर्याप्त स्वच्छ पानी र हरियाली सहितको सफा किनार हुने हो भने बागमती जलयात्रा र पदयात्राका लागि उपत्यकाकै सर्वोत्कृष्ट स्थान हुने निश्चित छ। यसका लागि कार्यक्रमतर्फ मात्र नभई नदीको अवस्थामा समेत जनसाधारणको ध्यान जाने गरी बागमतीको प्रचार प्रसार गर्नु सम्बन्धित सबैको कर्तव्य हुन आउँछ।
हामी अहिले यो पशुपति क्षेत्र नजिकै छौँ होइन। हामी यो पुलबाट अगाडि पछाडि हेर्दाखेरि बागमती सफा भइरहेको देखिरहेछौँ। केही महिना अगाडि यो एकदम यति फोहोर थियो, हेर्दै दिक्क मन खिन्न हुने थियो। अहिले हेर्दाखेरि हेरिरहँ जस्तो यही नदी हो, हेरिरहँ जस्तो लाग्यो।
र हाम्रो काम भनेको प्रचार प्रसार गर्ने हो। हामीलाई जनताले त्यही कुरामा विश्वास गर्छ र हामीले हाम्रो जीवन रहेसम्म बागमतीलाई सफा बनाउनु पर्छ भनेर हामी लागि नै रहन्छौँ। हाम्रो योगदान हामीले योगदान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ सहर जतिसुकै प्रगति गरे तापनि, जतिसुकै राम्रा यहाँ संरचनाहरू बने तापनि, जतिसुकै चौडा सडकहरू बने तापनि, जबसम्म यसको प्राण बागमती नदी फोहोरो रहन्छ तबसम्म यो सहरको परिचय चाहिँ नि एउटा फोहोरो सहरमै गनिन्छ।
सहरवासी मात्रै होइनौ नजिकका सखी, सहरवासी मात्रै होइनौ नजिकका सखी, उपत्यका भन्दा पर अझै धेरै सङ्गी, सुकी लाछौ आफैलाई सभ्य पनि ठान्छौ, तर किन कर्म भने बात लाग्ने छान्छौ। हेर त भित्री मनले बिचराका व्यथा, हेर त भित्री मनले बिचराका व्यथा, तिम्रै कारण फोहोर बढ्दा के भएको छ त्यता। माथि नजर लगाउने तल फोहोर बगाउने, माथि नजर लगाउने तल फोहोर बगाउने, तिमी आफै भनिदेऊ म कसरी रमाउने। तिम्रै कारण बिग्रदैछ, तिम्रै कारण बिग्रदैछ काम कुरो कति, तिम्रै कारण बिग्रदैछ काम कुरो कति, त्यसैले त बनेकी छु म विजोग बागमती, त्यसैले त बनेकी छु म विजोग बागमती।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू बागमतीको सुन्दरी जलखण्डमा गर्दैछौँ। शिवपुरी जलाधार क्षेत्रको यात्रालाई तय गर्दै काठमाडौँ सहर पस्ने क्रममा रहेकी बागमती अहिले यहाँ साह्रै सुन्दर देखिन्छन्।
बागमतीको यो जोसिलो रूप वर्षातका कारण देख्न सम्भव भएको हो। पहाड, कन्दरा र छहरामा रमाउँदै बहेकी बागमतीको स्पर्शले बहाव मार्गमा रहेका ढुङ्गाहरूको सुन्दरतामा समेत निखार आएको छ। मानिसको मन नलोभ्याउने त कुरै भएन। तर अहिले बागमतीमा देखिरहेको यो पानी काठमाडौँवासीको तिर्खा मेटाएर बाँकी रहेको पानी मात्र हो। यसभन्दा माथितिर दुईवटा बाँध निर्माण गरी बागमतीको पानीलाई विद्युत उत्पादन र पिउनका लागि सहरतिर सोझ्याइएको छ। यो पटकको यात्रामा हामीले बागमतीका यिनै सुन्दर स्वरूप र कटु यथार्थका बारेमा कुरा गर्ने प्रयास गरेका छौँ। यसका लागि हामीले पत्रकारद्वय केदार शर्मा र ध्रुव बस्नेतको साथ पाएका छौँ। उहाँहरू दुवैजना विगत 2 दशकभन्दा अघिदेखि नेपाल वातावरण पत्रकार समुहको सदस्य हुनुहुन्छ। विभिन्न कालखण्डमा संस्थाको नेतृत्व समेत सम्हालिसक्नुभएका उहाँहरू समूहद्वारा बागमतीका बारेमा बनाइएको पहिलो वृत्तचित्रका निर्माता र निर्देशक समेत हुनुहुन्छ। बागमती अर्को छैन भन्ने नाम दिएर विक्रम सम्वत 2048 सालमा निर्माण गरिएको त्यही वृत्तचित्रकै कारण अहिले पनि हामी त्यस बेलाको बागमतीलाई दर्शक माझ पुर्याउन सक्ने भएका छौँ।
यो बागमती नदी हो। हाम्रो धर्म र संस्कृतिमा यस नदीको ज्यादै महत्वपूर्ण स्थान छ। आज वास्तवमा बागमती पवित्रता र प्रदूषणको संगम स्थल भएको छ। नदीबाट जथाभावी बालुवा झिक्ने कामको परिणामस्वरूप धेरैजसो घाटहरू भत्किसकेका छन् र पुलहरू खतरापूर्ण स्थितिमा छन्। गत वर्ष शहर बीचको पुल भत्किएको कारण सबैलाई थाहा हुँदाहुँदै पनि नदीबाट बालुवा झिक्ने क्रम रोकिएको छैन। नदीको प्रवाहले जम्मा गर्ने बालुवाले नपुगी नदी तलमा खाल्टो खनेर कालीमाटीको तहभन्दा पनि तलबाट बालुवा झिक्ने हानिकारक प्रचलन सुरु भएको छ र बेरोकटोक सञ्चालित छ। हामी हाम्रो सभ्यताको प्रतिछाया यो धमिलो पानीमा हेर्न रुचाउँछौं कि यसलाई सङ्लो पार्नेतर्फ प्रयास थाल्छौं।
दुवैजना नेपालको पहिलो भिडियो पत्रिका आँखी झ्यालको निर्माता र प्रस्तोता समेत रहिसक्नु भएको छ।
आँखीझ्यालको आजको अङ्क मूलत काठमाडौँको फोहोर मैलाको समस्यामाथि केन्द्रित रहेको छ। आज हामी फोहोर मैला थुपारेर काठमाडौँ नगरपालिकाले निर्माण गर्न थालेको सडकलाई लिएर उठेको विवाद, काठमाडौँमा थुप्रिएको फोहोरले पर्यटन व्यवसायमा पारेको प्रभाव, गोकर्णका सट्टा छम्पी र भीमढुङ्गामा फोहोर फाल्न सकिने नसकिने सम्भावनाको स्थलगत अध्ययन र फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्न किन अप्ठ्यारो भइरहेको छ भन्ने विषयमा काठमाडौँ नगरपालिकाका प्रमुख पीएल सिंहका विचारहरू प्रस्तुत गर्दैछौँ।
नदीको बिग्रदो अवस्था र सहरी वातावरणका बारे नीति निर्मातादेखि जनसाधारणसम्मलाई सचेत गराउन थालनी भएका त्यो बेलादेखिकै प्रयासहरू हाम्रा लागि अहिलेसम्म पनि प्रेरणाका स्रोत बनेका छन्।
मैले भन्नु खोजेको के छ भने त्यो फोहोर मैला भरेको माथिबाट गाडीको बाटो लाने हो भने त्यो कुनै पनि इन्जिनियरले चाहिँ उचित टेक्निकली हो भन्दैन। जर्मनबाट आएको इन्जिनियरले फोहोर माथि बाटो बनाएर तपाईँलाई देखाइदिन्छु, फोहोर मैलामा अहिले लगेर। किनभने
विजोग बागमतीको तेस्रो श्रृङ्खलाका लागि यसअघि पनि हामीले सुन्दरी जल क्षेत्रकै यात्रा रोजेका थियौं। हाम्रो पाहुना हुनुहुन्थ्यो संगीतकार एवं वरिष्ठ गायिका लोचन भट्टराई। त्यस बखत सुक्खा बगरमाथि बसेर कवि शिरोमणि लेखनाथ पौडेलको कालजयी कविता पिजडाको सुगासँग बागमतीलाई दाँच्दै कुराकानी गरेका थियौं।
हुन त कवि शिरोमणिले एउटा पिंजराको सुगालाई प्रतीक बनाउनु भयो होइन। अहिले म यो कवितालाई बागमतीलाई प्रतीक बनाएर जोड्न खोजिरहेकी छु। मलाई के लाग्छ भने अब सहर पुग्दाखेरि चाहिँ फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। बालक।
कुराकानीपछि बागमतीको स्वतन्त्र बहाव हेर्न र त्यसको सुन्दरता अनुभव गर्न हामी बाँध क्षेत्रभन्दा केही माथिसम्म पनि यस्तो सुन्दरतामा अझै कति रमाउनु छैन होला।
पानी बिनाको सुन्दरी छाँगो हेर्दै बाँध क्षेत्रसम्म पुगेका थियौं। तर अहिले ठाउँ उही, दृश्य फरक।
यस्तै यस्तै सोच्दै।
बागमती र सुन्दरी छाँगोलाई देखेर मोहित भएका केदार शर्मा भने कविवर माधव घिमिरेले प्रकृति र काली गण्डकीका बारेमा लेख्नुभएको कविता सम्झन पुग्नुभयो।
फोरी अग्ला शिखर यसरी दूरसम्म घुमेथेँ, खस्रो बस्रो पनि सरसता साथ मैले चुमेथेँ। लेख्छौ क्यारे यति भनी तिमी चिन्ह के के शिलामा, मैलाई नै प्रकट कसरी गर्नु मैले कलामा। अनि यसो पाखातिर हेर्दाखेरि नौथरी फुल फुलेको देखेँ। अनि फेरि उहाँकै अर्को एउटा कविताबाट सम्झेँ, आए पाखा बनचौरमा फुल लाखा पलाई, को भन्देला सकलैनको नाम मिठो मलाई, मेरै धौलागिरी उपरमा छैन मैले चढेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको।
नेपाली साहित्य जगतका यी दुई मूर्धन्य स्रष्टाहरूको चर्चित सृजनासँग मेल खान पुगेको बागमतीको यो र त्यो रूप बीचको अन्तर केवल 6 महिनाको मात्र हो। यसपटक सुन्दरी छाँगोसँग रमाउने हामी मात्रै नभएर देश विदेशका पदयात्रीहरू पनि थिए। सिमसिम पानी, चारैतिर हरियाली, पहराबाट हाम फाल्दै गन्तव्यतिर दौडिरहेकी बागमतीको स्वरूप अनि झरनाको आवाज रमाउन नसक्ने को नै होला र।
How is your feeling on this area?
I think it's beautiful. It's really, really nice to look at all of the scenery and the nature. It's very nice.
Any comparison with your country in particular place?
Well, England has hills and lots of water, but not really on a big scale like this. So.
How am I feeling?
Yeah.
Really well. It's really good to be here.
Why?
Because I like mountains, I like nature, and I've been for like 2 weeks in Kathmandu with the traffic, it's much more people, so it's really good to be here, seeing this landscape. And I really hope to go there and see the big Himalayas over there.
यो कुराकानीपछि भने हामी आफ्नै विषयतर्फ मोडियौं। समयको बहावसँगै विभिन्न पेशागत चिनारी बनाउँदै हिँड्नुभएका केदार शर्मा।
आफूले आफूलाई चिनारी गर्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
मान्छेको चिनारी फेरिराख्दो रहेछ समय समयमा। म पहिला काठमाडौँ आएर इन्जिनियरिङ क्याम्पसमा पढेँ, त्यसदेखि पछाडि कविता लेख्न थालेँ, कविता लेख्दा लेख्दै पत्रकारिता गरेँ, अनि डकुमेन्ट्री फिल्महरू बनाउन थालेँ, त्यस पछाडि रेडियो प्रोग्रामहरू गरेँ, अनुवाद गरेँ। हरेक काम सँगसँगै मेरो परिचय फेरिरहेको छ। अहिले म इलाममा खेतीपाती गर्छु, एउटा रेस्टुरेन्ट चलाउँछु। त्यसो हुँदाखेरि मान्छेको परिचय स्थायी हुँदैन पनि, सायद हुनु पनि हुँदैन होला। अब अहिले तपाईँले दर्शकहरूलाई चिनाउनैका लागि भन्दाखेरि मेरो अहिलेको स्थायी परिचय चाहिँ सायद लेखक होला एउटा, किनभने म लेख्ने काम सधैँभरि गर्छु, सधैँभरि गरेँ, त्यो पत्रकारितामा पनि गैर पत्रकारितामा पनि। अनि त्यसपछि अहिले त खेतीपाती, कृषक, लेखक र कृषक, त्यो राम्रो होला।
त्यसो भने हाम्रो गाउँले उखान अनुसार तपाईँ साँच्चीकै घुमन्ते कि स्थिर आसन नभएको केमा पर्नुहुन्छ?
म घुमन्ते चाहिँ हुँ, तर स्थिर आसन पनि सायद हुनु हुँदैन होला। हेर्नुहोस् न, स्थिर ढुङ्गाहरू पहरा जस्ता छन्, खोला सँगसँगै बगेर ढुङ्गा बाटो लिन्छन्। म बाटो लिने कुरामा विश्वास गर्छु, बाटो लिने प्रयास गर्छु सधैँभरि।
कति गोलो भइसक्नुभयो?
भएको छैन, त्यो हुनलाई त जुगै लाग्छ, जुनीभरि लाग्छ।
बागमती सफा नहुन्जेल हाम्रो मृत्यु भएमा बागमतीमा आफ्नो दाह संस्कार नगरियोस् भन्ने बेहोराको इच्छापत्रमा 2052 सालतिर हस्ताक्षर गर्ने मध्ये केदार शर्मा 49औं नम्बरमा हुनुहुन्छ।
त्यो हामीले एउटा सरकारलाई र समाजलाई नैतिक दबाब दिन र आफैमाथि पनि एउटा नैतिक दबाब लिनलाई गरेको प्रयास थियो। त्यसदेखि पछाडि एउटा काम चाहिँ भयो, हामीले गरेकाले हो या अरू कारणले हो, एउटा काम चाहिँ के भयो भने गुहेश्वरीदेखि बागमतीसम्मको एउटा खण्ड चाहिँ अलिकति सफा गर्ने, आँखामै छारो हाल्ने खालको काम भए पनि त्यति चाहिँ भयो। र आची बग्दै गरेको ठाउँमा आफ्नो खरानी विसर्जन नहोस् भन्ने चाहना चाहिँ पुरा भयो। तर एउटै क्याम्पेन एउटै उसलाई बोकेर सधैँभरि हिँड्न सकिँदैन। संवेदनशील समाजलाई हो भने यत्तिको नैतिक दबाबले राम्रो काम गर्न पर्थ्यो।
यो चाहिँ अलिक गोर्की लाएर छोडिदिए जस्तो मात्रै भयो कि भनेर सोध्ने गरेको छु, तपाईँलाई नै सोधेँ, यो गोर्की मात्रै भयो कि?
होइन होला, किनभने मैले अघि पनि भने कोही कोही बेला एक एकवटा अभियानहरू हुन्छन् र ती सधैँ ती अभियानहरू चल्न सक्दैनन्। एउटा राजनीतिक परिवर्तनका लागि हामीले सडक कविता क्रान्ति गरेका थियौँ, कोही बेला कालो पट्टी मुखमा बाँधेर बस्यौँ। त्यसले गर्दाखेरि एउटा भाइब्रेसन चाहिँ ल्याएकै हो। र मलाई एउटा खुसी चाहिँ केमा पनि लाग्छ भनेदेखि जब हामीले त्यो गऱ्यौँ, कम्तीमा गुहेश्वरीदेखि पशुपतिसम्मको एउटा भाग त सफा भयो, त्यसमा हामीले जस पनि त पाउन पर्छ नि त, होइन? त्यति मात्रै थिएन होला, तर त्यो पनि एउटा कारण थियो।
नेपालको राजधानी दिशामुक्त क्षेत्र भन्न मिल्छ?
सम्भवै छैन, किनभने त्यो दिशा पहिला हाम्रो दिमागबाट जानु पर्यो, होइन? मैले मेरो घर मेरो बैठक चाहिँ भयङ्कर सफा बनाइसकेपछि मेरो ढल जहाँ लगेर फ्याँके पनि म सभ्य नागरिक नै कहलिन्जेलसम्म मैले किन त्यो प्रयत्न गरिराख्ने? मेरो घर मेरो बैठकमा आएर 3 लाख रुपियाँको बाथरुममा आची गरेर यही बागमतीको पानीले फ्लस गरेर त्यो पानी त्यही बागमतीमा पठाउन्जेलसम्म मैले आफूलाई नैतिक जिम्मेवार ठान्दिनँ भने मैले किन दुःख गरिराख्ने? यसका लागि ठुल्ठुला घर महलमा बस्ने मान्छेहरूले आफूलाई नैतिक रूपले जिम्मेवार ठान्ने हो भने हुन्छ, जुन कुरो सम्भव छैन। काठमाडौँले बागमतीलाई माया कहिले पनि गर्दैन।
यसपछि हाम्रो कुरा 22 वर्ष अगाडिको सन्दर्भसँग जोडियो। प्रसङ्ग थियो बागमती अर्को छैन नामक वृत्तचित्र निर्माणको।
त्यो बेला चाहिँ खडेरीको बेला थियो, नदी यत्रो हुने त कल्पनै थिएन। माथिबाट आएका हरेक थोपा थोपा पानीलाई सहरतिरै लगिएको थियो। प्रविधि हामीसित ठुलो क्यामेरा थियो, एउटा क्यामेरा र डेक अलग अलग भएको युमेटिक हाई ब्यान्ड क्यामेरा। त्यो क्यामेरा हामीसित आफ्नो उपकरण थिएन। दिनको 3500 कि 4000 रुपियाँ भाडामा क्यामेरा लिएका थियौँ। एडिटिङको उपकरणका लागि हामी घन्टाको 1000 रुपियाँ मान्छे बाहेक तिर्थ्यौँ, उपकरणको मात्रै भाडा। ध्रुवजी र मैले दुवैजनाले केही पनि पैसा पाएनौँ भनौँ या लिएनौँ भनौँ, किनभने हामीसित तिर्ने, हामीलाई दिने पैसा हाम्रो संस्थामा थिँदै थिएन।
त्यति गर्दा हामीले 40,000 रुपियाँ खर्च गरेका थियौँ। 6-7 दिन सुटिङ गऱ्यौँ होला, खुब खटेर सुटिङ गरेको थियौँ, किनभने हामीले 1 घन्टा बढी भाडा लिइसकेको क्यामेरा चलाउनु भनेको संस्थाका लागि झन्डै 500-700 रुपियाँको बचत हुन्थ्यो। हामीले त्यसरी गरिरहेको थियौँ काम।
त्यो निःशुल्क सेवाभाव तपाईँहरूलाई कसरी जाग्यो?
सेवाभन्दा पनि एक खालको मिसन जस्तो थियो हाम्रो। हामीलाई काम गर्ने फोरम चाहिएको थियो। वातावरण पत्रकार समूह हामीले त्यसैका लागि नै हामी त्यसमा समाहित भएका थियौँ र हामीले काम गरेर भयङ्कर के के न गर्न सक्छौँ समाजमा जस्तो लाग्थ्यो। गरियो, जोस जोसमै गरियो।
यात्राको अन्त्यमा हामीहरू बागमतीको उत्तर गंगा क्षेत्र पुगेका छौं। यो ठाउँ गोकर्णेश्वर भन्दा केही माथि पर्दछ। बागमती उत्तरतर्फ मोडिएर बहेकीले यो ठाउँलाई उत्तर गया पनि भनिन्छ। यो ठाउँ पितृकार्यका लागि अत्यन्तै पवित्र मानिन्छ। यिनै र यस्तै सुन्दर परिकल्पनाबीच बागमतीलाई बिजोग बनाउनेहरूतर्फ खबरदारी गर्दै केदार शर्माले नै लेख्नुभएको एउटा कविता।
यो एक किसिमले भन्ने हो भने हाम्रो ऐना हो यो नदी। अनि काठमाडौँवासीहरूमा एक खालको कृतज्ञता छ, दुर्भाग्यको कुरो। काठमाडौँमै बस्ने काठमाडौँलाई गाली गर्ने, काठमाडौँमा बस्ने बागमतीको पानी खाने, बागमतीलाई नै फोहोर पार्ने, त्यो कुरोसित पनि मलाई चित्त नबुझेको। अनि एउटा कवि भएका नाताले म के गर्न सक्थेँ र मैले आफ्ना चित्त नबुझेको कुरा, आफ्ना चित्त बुझेका कुरा, राम्रा कुरा नराम्रा कुरालाई एउटा कविता मार्फत अभिव्यक्त गर्ने कोसिस गरेको हुँ।
विडम्बना, सभ्यताको राजमार्ग आफै दुर्घटनामा पर्छ। खण्डित कोसेढुङ्गाहरू, खण्डित बिसौनीहरू, खण्डित यात्रा, नदी सृजना होइन मूर्छा बग्छ। बागमतीको बगरमा उभिएर सिङ्गो सहर कृतज्ञताको समूह गान गाउँछ। बागमतीमा हिजो आज पानी होइन, विडम्बना बग्छ।
सहरवासी मात्रै होइनौ नजिकका सखी, सहरवासी मात्रै होइनौ नजिकका सखी, उपत्यका भन्दा पर अझै धेरै सङ्गी। सुखी लाछौ आफैलाई सभ्य पनि ठान्छौ, तर किन कर्म भने बात लाग्ने छान्छौ। हेर त भित्री मनले बिचराका व्यथा, हेर त भित्री मनले बिचराका व्यथा, तिम्रै कारण फोहोर बढ्दा के भएको छ त्यता। माथि नजर लगाउने तल फोहोर बगाउने, माथि नजर लगाउने तल फोहोर बगाउने, तिमी आफै भनिदेऊ म कसरी रमाउने। तिम्रै कारण बिग्रदैछ, तिम्रै कारण बिग्रदैछ काम कुरो कति, तिम्रै कारण बिग्रदैछ काम कुरो कति। त्यसैले त बनेकी छु म विजोग बागमती, त्यसैले त बनेकी छु म विजोग बागमती।